So right, good morning guys, the new day with a new vlog. So सबैजना स्वागत छ मेरो नयाँ एपिसोडमा। तर यो भ्लग चाहिँ अब एक हप्ता दुई हप्तापछि आउला, किनकि मैले भ्लग सर राखिरहेको छु, त्यो भएको कारण चाहिँ। अनि कहिले हुन्छ ठ्याक्कै वान डे जसरी भोलि जसरी हेरिदिनु न बासी भ्लगमा। So welcome back to my बासी भ्लग। तर तपाईँले साझी तरिकाले हेर्नु किन। अनि मेनली भनेको मलाई आज कहाँ जान्छ, सुरक्षाको त्यो बाइक छोडिदिन जानु छ, सुरक्षालाई लगेर जानु छ कि नभए सुरक्षालाई पठाउमा पठाइदिनु पर्ला कि केमा पठाइदिनु पर्ला। मम्मीले चाहिँ के बनाइदिनु लाउनु भएको, अन्डा करी खाएर जाऊ मरी। के गर्नु मम्मीको स्टाइल, होस्टेल जाने होइन होस्टेल, मम्मीलाई होस्टेल भनेर कायम पारिसकेको मैले जिस्काएको मात्र हो।
होस्टेल
एउटा मम्मीलाई कहाँ होस्टेल राखिन्छ नि, हामीले सँगै राखेर पाल्ने होला अरे होइन र? के होस्टेल राख्ने
जान्न म होस्टेल सोस्टेल।
किन जम्मै जिउ दुख्यो अरे अझ त्यहाँ एक्सर्साइज गराइदियो होला र, अनि त्यो एक्सर्साइज गरेको भोलिपल्ट फेरि दुख्छ नि त जिउ हल्का, त्यो कैँचा जस्तो त्यही भएको मम्मीलाई चाहिँ। अनि मम्मी डराएर फेरि के भयो यहाँ यस्तो टर्छिन् त्यत्तिकै। एक हप्ता काम नगरिकन बसेर एकचोटि दिनभरि काम गऱ्यो भने भोलि जिउ दुख्छ दुख्दैन?
यो नि होइन र अर्कै खालको दुख्छ चलाउनै नहुने अनि टाढा लुगा छुन नि नमिल्ने।
हजुर यहाँ ठिक भयो अहिले।
अहिले आज त अलि भएको छ, हिजोदेखि झोल खाएँ।
ए म घरमा भनेको कुरा खाएपछि ठिक हुँदो रहेछ होइन?
चिसो बासलाई चिसो चिसो खान कहाँ हुन्छ त? मासुको दाल, पिनालु तरकारी, काउली तरकारी त्यस्तै खाने अरे।
त्यही बनाउँथ्यो त्यहाँ
कहाँ खान्छु मैले
डक्टरले भनेको। अचम्म। ल एउटा गीत गाइदिनु त नि, बेनी बजार काली भनेर।
अब गाउन म त अहिले गाउन जान्दैन मैले।
गाउनु गाउनु गाउँदा पनि मन लागेन।
गाउँमा यहाँ बन्द जान्छ र
खै त सिक्री
म राखेको छु त्यहाँ के लाउने नहुने जम्मै कारेर।
सिक्री हरा भनेर यस्तो। ल त्यही नगए जब निस्किनुपर्छ खाना खाएर, मम्मीले खाना हालिदिँदै हुनुहुन्छ। सो बाहिर भेटौँला। आउली भनेर
नयाँ नयाँ यस्तो डिजाइन लाउने सुहाउने डिजाइन छैन,
खै आउनु आउनु खै कुन चाहिँ के भन्नुभएको,
यस्तै डिजाइनको अलिक खप्पै लाउने, किनभने मोलाएर भ्याउने त्यो उहाँ बाटा भ्याउने बनाएर राखेको हुन्छ नि, त्यस्तै किने त्यो काखमा हालेर
कस्तो भ्याउने यहाँ आउनु त। नयाँ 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 डिजाइन यहाँ लाउली भनेर किनिदिएको अरे। अब कस्तो हुन्छ त डिजाइन?
डिजाइन त्यस्तो नि डिजाइन हुन्छ, बरु यस्तै हुन्छ नि डिजाइन सजिलो हुन्छ।
सबै एउटै लाउनु त यस्तो छ त। अनि किन रङ अर्को राम्रो अरे, त्यो रङ हजुरलाई मन नपरेको लाउनु र सुहाउँछ।
अर्को रङ अरू किनिदिनु त्यो लाउने त्यही लौरोमा भ्याउने हालेको के भ्याउने जस्तो देख्छ।
खै लाउनु त के हुँदैन
हो बारे मम्मी, मैले सादा बाँडी खानु बाँडी भनेको कराएर थर्काएर
कलर त केही भएन,
कस्तो। अनि यो हजुरलाई सजिलो होला भनेर नि त्यो टुना बान्ने भएर एउटा डोरी ल्याएर कम्मरमा बान्ने भइहाल्यो नि। यहाँ आउनु त,
फेरि ल्याएर तैँले लगायो यहाँ आउन गएको
आउनु ल, यहाँ आउनु ल। के जादु जस्तो देखिनु होला त्यहाँ, राम्रो लेखेको जादु यस्तो यस्तो राम्रो छ।
जादु नै भयो नि के भयो त?
उ त्यो लाउनु, तलसम्म झार्नु। अब त्यो यो लाउनु, यो चेन लाउनु नि, चेन
ल कुन राम्रो देखियो?
त्योभन्दा त यही राम्रो यही राम्रो।
कुन राम्रो यो त्यो राम्रो देखियो
छिटो छिटो
यहाँ फिता बाँधिनु हुन्छ नि त, यसरी यसरी सपक्कै पारेर नि त यहाँ यो त नमिलेको रहेछ सिलाइ।
मेरो बच्चा देखियो हजुरलाई। ल यहाँ त्यसो चाहिँ
यही राम्रो हो,
मलाई पनि नराम्रो देखेको। यहाँ ए मेरो जुत्ताको टुना खा नि त्यो लामो, अनि यहाँ बानी भइहाल्यो, बराबर भएन।
चिउटा मिठो होला। त्यो अर्कालाई किनेपछि खोल्लाउनु सजिलो हुन्छ होइन, अब आफूले त
राम्रो कपडा नचिन्ने मेरो
कपडा राम्रो होइन, राम्रो नराम्रो जसोसुकै सिलाइ चाहिँ अलि राम्रो हुनु पऱ्यो भन्न।
ठ्याम्मै मेरो बच्चा देख्यो हजुरलाई त्यो लगाएर।
के भन्नु मेरो बच्चा लाउन सजिलो, झिक्न सजिलो।
त्यही हो अब मम्मीसँग हल्का रमाइलो। अनि यो मेरो ड्रोनको कामै भएन यार अहिले यार, कामै लागेन मेरो ड्रोन यार, चार्ज छ कि छैन यार। यसको एउटा एक्स्ट्रा ब्याट्री किन्नु पर्ने। अहिले हाइपर ल्याप्स हान्न सिकाइदिएर डोसले म त पागलै भएको, कसरी हाइपर ल्याप्स त्यो भिडियोहरू हेर्नुभयो होला नि त होइन। अनि यहाँ सधैँभरि एउटै के हानिराख्ने भनेर हानेको छैन। अब यो पोखरा गएर अलिक डाँडा काँडा गएर घुमेर हान्ने यो चिज हो। सो त्यही हो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। र तपाईँलाई football match, cricket match, volleyball match live हेर्नु छ भने चाहिँ तपाईँले हामी प्लेटफर्म रहेको छ र त्यसमा त तपाईँले इन्जोय पनि गर्न सक्नुहुन्छ। गुगलमा गएर एमइएल सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने तपाईँले टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। सो त्यो भएको कारण सबै कम्युनिटी राखेको छ। So do check it out guys. So ल हेर नि मेकअप आर्टिस्टले ढ्यान्टाड्यान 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 ढ्यान टिस टिस सिपाही भयो हेर न।
नगर्नु न बेबी प्लिज।
ओ उस्तो रे हजुर। त्यो एडिटको कुरा र उस्तो फरक छ नि त। अनि के हो रे मम्मी फेरि हो त नि, हो त नि, बुहारीलाई मात्र सपोर्ट गर्ने।
छैन
तैँले अर्कालाई अराउनु कम्ती जाने हुन्छ
हेर न के हो र अनि बुहारीलाई सपोर्ट गर्ने, छोरालाई हेप्ने,
त्यो छोराछोरी होइन त, अरूलाई नि तैँले काम अराउँछस् क्या।
छोरालाई हेप्ने, के पायो
आफ्नो काम अरूलाई अराउने, आफू साइड पल्टेर बस्नु।
छोरालाई हेपेर के पायो?
तिमी त लास्ट भाग्यमानी रहेछौ नि यार। के हो र के हो र यस्तो यस्तो भाग्यमानी।
तपाईँ नै हुनुहुन्छ नि।
पोखरा गयो भने चाहिँ म डन हो, यहाँ आयो भने चाहिँ यिनी डन। मलाई यहाँ बस्नै मन लाग्ने यार, घरि पोखरा जानु मन लाग्छ, यिनीहरू पोखरा बस्नै मन लाग्न्न।
ज्वाइँ किन निराश देखिनु भयो? तैँले उस गर्छस् क्या ज्वाइँलाई भन्दै गराउनु ना तपाईँ जानी जानी त्यस्तै कि मलाई उस गरेर गर्नलाई मलाई थाहा नि।
म त्यत्तिकै त निराश त किन देखिँदा र त नि। म अब भन्न सक्यो मेरो मुखै त्यस्तै छ त, अनि के गर्ने मेरो।
मजा आउँदैछ तपाईँलाई गाली खुवाउनु, सधैँ खुवाउनुहुन्छ तपाईँले।
मैले कहिले गाली खाइदिएँ तिमीलाई? धेरै धेरै यहाँ फाइटिङ डिस्टेन्स नपार है फेरि।
औडा हुन्छ नि तपाईँले।
यो फ्यामिली भल भन्ने त यस्तै हुँदैछ झ्याउला मलाई गरेर गर्दै के रे।
आफ्नो काम त आफै गर्नुपर्छ सकभर। अब केही सिक्न लागेपछि बल्ल अरू लडाउनु
अनि यसो अरूलाई यसो हेल्प हो कि अरूलाई अराएको बानी हो।
त्यो होइन, त्यो पनि अब नगरी नहुने काम हराउने। सकभर आफ्नो काम त आफै गर्छु
को भनेको?
मैले भने।
होइन त्यो चाहिँ ठिक छ, अरूलाई अगाडि ठिक छैन, अरूको लागि चाहिँ गर्नु
अरू भने फेरि मरेन भन्ने। ल ल ल ल खाऊ भन, अरू खै निस्नु।
हामी फुर्सद छैन नि त हाम्रो, बिजी मान्छे। ल खाना खाना छिटो। ल गाइस हामी चाहिँ सर्लक्क निस्किसक्यौँ अहिले चाहिँ। ल ठिक छ, हामी चाहिँ निस्किसक्यौँ। पहिला फर्स्टमा चाहिँ हाम्रो अस्तिको फोन चेन्ज गरेको थियो नि त। ल मेरो फोन खै, मेरो फोन ए अनि के अरे सिरिङ्ग हुन्छ यार यो फोन खोल्थ्यो यहाँ भएन भनेको त के नभए यहाँ 38 यहाँ स्पिड चेकिङ आज त पर्दैन स्पिड चेकिङमा टान्ला नि आज नि फेरि।
मलाई के थाहा चलाउनु के हात्ती सडक के अरे
आज त बाँचियो है सर, ओ सर आज त बाँचियो न त जहिल्यै पर्ने नि। अनि ए टेन्सन हुन्थ्यो फेरि क्लास बस टिकट खाऊ होइन। ल त्यही हो गाइस, अब चाहिँ हामी यहाँ सिम झिक्न पर्छ। अनि त्यसपछि अब एनसिएलको सिम दुइटै सिम झिक्नु, एनटिसी एनसिएलको दुइटैको सिम झिकेर हामी चाहिँ उतातिर जान्छौँ, हामी चाहिँ टेकुतिर। नाटक हेर नि त्यहाँ आज
हात्तीबाट चोकायो भने ठ्याक्कै रोक्दैन, चोक्दै
कहाँ कति टाढा छ अझै
छैन नि टाढो।
लेफ्ट साइडमा छ नि। हामी चाहिँ फाइनली एनटिसीको भित्र छिर्यौँ। सिम बिनाको मान्छे सिमै नझिक्ने नि अल्छी गरेर, बुढा नभए त केही नहोला जस्तो गर्ने नि। अनि म त घर गइदिन्थेँ यहाँबाट रिस उठेर। यी सिमको फर्म कुन चाहिँ होला? Thank you. ल गाइस टक्क सिम पनि भयो, ढ्याकढुक ढ्याक अब निस्किनु पऱ्यो आनन्दले। अब काम चाहिँ यो भाइ अब बाइक लिएर यिनी उतातिर जान्छन्, म चाहिँ यतातिर आउँछु। यस्तो यस्तो आँखा घाममा टल्केर, घाममा यस्तो आँखामा टल्केको र चस्मा लाउनु पर्ने हो र। त्यो भाइ चाहिँ छँदैछ त होइन। ओहो बाटोमा के हो पानी पल्ला खाँदै यार, चुइँ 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 उडेको त पानी यार उडे। फेरि यहाँ आएर जानु पऱ्यो। अब यहाँबाट हामी डाइरेक्ट कोटेश्वर जानुपर्छ। कोटेश्वरबाट चाहिँ हामी सिधै बाइक लिएर अनि सुरक्षा भक्तपुरतर्फ जान्छन् र म उतातर्फ जान्छु। खुल्यो खुल्यो जाम खुल्यो जाम खुल्यो। ए हो इतना सुकुन, जाम खुल्यो भने त इतना सुकुन हुन्छ कि फेरि सुकुनको कुरै छोडिदिउँ। टक्कै बाटोमा हिलो भएको देख्दा नि अचम्म लाउँदो रहेछ। लाइट येल्लो लाइट, त्यो येल्लो लाइटमा क्रस गर्ने बेला धेरै रेड लाइट खाइयो अमेरिकामा। यो झ्याप्पै येल्लो लाइटमा त जान पाइन्छ नि, अनि सुइँ जाने बेला रेड लाइट झ्याप्पै बलिदिन्छ अनि फ्ल्याट फोटो खिचिदिन्छ फेरि। ठ्याक्क हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ होइन। अनि ठ्याक्क यहाँ चाहिँ यस्तो तिनवटा एयरपोर्ट लेफ्ट साइडमा छ भनेपछि यहाँ एउटा बिचमा ग्राउन्ड छ कि। अनि फर्स्ट टाइम मलाई याद छ कि क्रस मान्डु 1 हो कि कुन चाहिँ यहाँ भएको थियो कि। अनि सही ठाउँ हो कि खासमा यो। खासमा सरकारले डट रेस्ट गर्ने ट्र्याक बनाइदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई यार। अनि हल्का हाफ साइडमा चाहिँ पिच गरेर अन रोड ट्र्याक गराउने, अनि हाफ साइडमा चाहिँ पिच गरेर डट ट्र्याक बनाउने। भन्नु खोजेको राउन्ड क्या, त्यहीँ डट ट्र्याक होस् त्यहीँ अन रोड ट्र्याक होस् कि पिच गरेर। म मन्त्री भइरहेको त सिधै बनाइदिन्थेँ ठाउँको ठाउँ। ल गाइज फाइनल्ली हामी चाहिँ रोयल इनफिल्डको सोरुम आइपुग्यौँ। आमामा यो ब्ल्याकमा त खतरा रहेछ त यार। Hello hello thank you. सही होइन ठिक छ, निस्किहाल्नु पर्ला त्यो बाइक लिएर। हतारमा सम्हालिहालेँ। अब बाइक चाहिँ बल बल रहेछ। स्क्राम 440। आम्मा यो नि टुरिङको लागि त राम्रो रहेछ त यार। कस्तो मिठो कलर हानेको र दुध दुध जस्तो छ त यार। अस्ति मैले चलाएको चाहिँ यो भयो, दामी छ। अनि यो पनि क्लासिक 350। आमामा अहिले सबै बाइकहरू चेन्ज भएर आएर चाहिँ कलरहरू आम्मामा के यस्तो खालको कलरहरू यार, मैले त हेरै नरहेछु बाइकहरू त। अनि मलाई त यो मेन व्हाइट कलर, यो क्रिम व्हाइट के व्हाइट भन्छ यसलाई खै, अर्कै अर्कै बवाल देखिने क्या अब त्यो म्याट फिनिसिङमा। ल यता त सामानहरू पनि दामी दामी रहेछ त गाइज यार। त्यसको यो सानो डम्मीवाला सेम सेम बनाएर कडा हिँड्दै त। अनि बुट नै रहेछ, वाटरप्रुफ हो र यो होइन। त्यसको प्राइस कति छ guys? Let's check it out है। ए कालोमा पनि रहेछ त, मैले भने जस्तो नि बुट रहेछ त यहाँ यार।
यसको प्राइस चाहिँ एमआरपी 16,000 रे, 16,000
41 अब
43। यो 42 43 छ साइज छ यसको। ग्लोभ्स नि मेड इन इन्डोनेसिया। ल अब चाहिँ सर्लक्क निस्किदिनु पऱ्यो। ल ल के हो, यता नि च्यापेछ उता नि च्यापेछ, पारिबाट उता बारीबाट त फेरि यतै जाने होला गरे। यहाँ मुनिबाट देख्यो भने चाहिँ अहिले अचम्मको लाउने रहेछ कि ठाउँ। वा ल कति यताबाट घुम्दिँदा नि अर्को ठाउँबाट गऱ्यौँ बानेश्वरतिर। यहाँ त पुरै यस्तो बाढी आउँछ कि खोला आएको बेला होइन। आएर चाहिँ मलाई एउटा रमाइलो कुराको याद आयो कि पहिला पहिला म थाहा थिएन होइन, अनि भक्तपुरको सम्म हाइवे छ त्यहाँमा यस्तो कुदाउँछन् भन्ने सुन्थेँ। काठमाडौँमा सबभन्दा पहिला राम्रो बाटो बनेको त यही ठाउँमा हो नि त। अनि मैले सोच्थेँ कि यही हो भक्तपुर जाने हाइवे भनेर कि, अनि करिब 10-12 किलोमिटर छ, 15-20 किलोमिटर छ भक्तपुरको हाइवे भन्थेँ। यो त अनि 3 किलोमिटरमा 4 किलोमिटरमा 5 किलोमिटरमा सकिन्छ होइन। अनि कति छोटो रहेछ र यार, म गलत रहेछु कि के रहेछु भनेर कन्फ्युज हुन्छ क्या। त्यो टाइमको याद आयो कि मलाई, थाहा थिएन नि त यो ठाउँको नाम भक्तपुर, यो ठाउँको नाम बानेश्वर हो भनेर कि। ल गाइस तपाईँहरूलाई पनि ठमेल यसो घुमाइदिउँ भनेर सर्लक्कै डुलिरहेको दिएको यताभित्रबाट। त्यहाँ दाइकोमा एकछिन बसेँ, फुर्सद थियो, गफ गरेँ होइन, टाइम पास गरेँ, माइन्ड फ्रेस बनाएँ होइन। अनि सर्लक्क फेरि निस्किँदैछु आनन्दले। धिरेमा धिरे डोडो भाइ, धिरे डोडो, जल्दी मत गर्न। सो घर फर्किँदैछु अब, घर गएर अलिकति एडी स्याडी हानेर भएर घर सफा गर्नु पनि छ यार आज यार, ए लास्ट धेरै काम छ यार, आमामामा कामले त छोड्ने भएन नि त। ल गाइस फाइनली घर आइपुगेँ टक्क लाएर। म यहाँ बस्नु, मम्मीलाई आज यहाँ एउटा स्पेसल गिफ्ट मगाइदिँदैछु। सबजनाले थेरापी मेसिन किन्दैन थियो, अब थेरापी मेसिन त के हो, यहाँ मसाज गर्ने मेसिन त किनिदिएको अरे र। अब चाहिँ स्टिम बस्नुपर्छ हजुर। स्टिम भन्दा थाहा
के थाहा मलाई?
के थाहा अरे, अहिले आएपछि देख्नु होला। सो अहिले आएर फिट गरेर बस्नुपर्छ, तातो मजा आउँछ नि यहाँ। अनि उहाँ युएसमा नि अङ्कलले लिनुभएको थियो, चाइनाबाट अर्डर गर्नुभएको थियो। अनि त्यो चाहिँ अल्कोवालामा त्यो उठेर बस्न मिल्थ्यो, यहाँ चाहिँ हामी बसेर बस्नेवालामा। त्यो मक्खी फिल्ममा त्यो तातोमा बस्छ नि, त्यो हल्लिएर अनि सुर्र गर्छ, आँखामा धन्न कोपिन्न नि त्यो बक्सवाला। त्यो अहिले आइसी देखाउँछु म। त्यही हो, त्यो स्टिम बस्नुको फाइदा चाहिँ के हो थाहा, त्यो ए घोटी घोटी नौनो गरेर घोटी घोटी मोबाइल पिँदैन, एकछिन स्टिम बसिदियो गएर घाटा घुसो घाटा घुसो घोट्यो भने मोबाइल भेलाट भेलुट निस्किन्छ सबै। त्यस्तो हुन्छ सिस्टम। ल गाइस फाइनली ठ्याक्कै सामान आइपुग्यो टक्क लाएर। के हो भनेपछि चाहिँ सर्लक्क मेनली यो यस्तो भित्र बस्न मिल्छ। यो सबै सेटअप गर्छु र सो म तपाईँहरूलाई देखाउँछु मम्मीको लागि। ओ मम्मी यहाँ आउनु, यहाँ तपाईँको लागि खतरा चिज ल्याइदियो। यहाँ सौना बस्ने
सन्चो भएन त हो क्या, धान मात्रै हुने हो नि।
सन्चो हुन्छ नि, अनि कस्तो कुरा गरेको र। ल गाइस यति धेरै आइसकेको छ सामान। अनि यो फिट गर्नुको लागि चाहिँ मेनली यो दिएछ, यो टक्क लाएर यो चाहिँ स्टिम गर्ने। ल अब म गाइस फाइनल्ली भाँडो भयो, यत्रो छ, यति हुँदो रहेछ। ठिक छ, अब यो जस स्टिम बस्नु त आनन्द आउँछ नि त हिटमा फुल्ली यस्तो भयो आउँछ। कपडा खोल्ने हो, टाउको निकाल्ने, हात यहाँबाट निकाल्ने, बस्ने हो कि। ल गाइस यसरी बस्ने हो, खै अहिले यसो गरेर टक्लक्क बस्ने हो। हजुर भोलि यसरी बस्नुभएको छ।
अहिले बस्ने हो म।
ल ल हेर सिस्टम यस्तो यहाँ अहिले। ओ के हो आएर घुट्लुको सुत्ने
टाउको दुख्यो।
हो र। ए गाइस सुरक्षा नै आइन्, मम्मीले सुरक्षाले बाहिर खाएर आइरहेछिन्। अब त्यही भएर म खान्छु, अब यिनको भाग नि म खान्छु, यो डाँडे हो नि त म त फेरि।
किन
मलाई खानै मन लागेन, टाउको दुख्यो।
यस्तो भएर तातो आऊ खानु थोरै
यो बिबीले बोलाउनु पठाउनु भयो होला। म खान्न।
होइन मम्मीले बुहारीको मायालाई,
राखिदिन्छु त अहिले, चिसो हुन्छ फेरि तताउनु त थोरै त खाने क्या।
म भोलि भोलि खान्छु म भोलि। अहिले त मलाई खानै मन लागेन।
बुहारीको माया हेर यहाँ यस्तो हुने रहेछ बुहारीको माया।
म खान्न के।
यति थाहा हुन्छ नि
राख्ने नि त थर्मसमा हालेर,
यो ठाउँमा हुन्छ
ए हटकेसमा हालेर कि। ल ल मम्मीलाई न्यू गिफ्ट है, मम्मीलाई सरप्राइज गिफ्ट।
पस्किँदा
खुसी हो?
फेरि आइछ
सुन किन्ने भने खुसी हुनु रहेछ यहाँ।
सुन किनिदिएर झन् खुसी हुन्छ।
लाज बाटी हाम्रो मम्मी। हाम्रो आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पसाद्दछन्।
सुन किनिदिएर कोही
हाम्रो भात साह्रै नै बाठा छन्, घर बेचेर 10 लाख पो पाएका छन्। सो यो कभरको खासियत के रहेछ थाहा गाइस? यस्तो छ नि होइन, यहाँ फ्रिजमा टक्क लाएर यसरी टाँस्यो भने टक्क टाँसिन्छ है, टक्क सर्लक्क यस्तो गर्ने अनि टिकटक बनाउने। खतरा खतरा खत्रै रहेछ, खत्रै रहेछ। ल कोहीसँग कमी यो कभर छ भने डुएट गर्ने। अरे यहाँ साउको भन्दा ब्याजको माया भन्ने आयो।
उठ जा,
छोराको माया छैन बुहारीलाई यहाँ आएर यस्तो सिस्टममा साउको भन्दा ब्याजको माया, हँ ब्याजको माया।
उठ झगडा नगर।
तिमीबाट मैले गाली खाएँ, यस्तो नगर त। हँ किन यस्तो गर्ने? हँ
आँखाको गेडादेखि टाउको सबै।
चिसोले हो त्यहाँ अन्डा बनाएर खाऊ रे, बनाइदिइसक्नु भयो मम्मीले।
म खान्न के अरे, छोडिदिनु नाटक नगर्नु त उता जानु,
मम्मीले बनाइदिइसक्नु भयो नि त नि।
नाटक नगर्नु है जबरजस्ती।
तिमीले त्यो खाना भन्दा मम्मीले पिटे, यसले पिटेछ क्या भन्नुहुन्छ।
पिट्नु भएको हो थाहा पाउन नि पर्छ मम्मीले।
When did I beat you?
Can you please excuse me, I need space के please.
Why you need space? Then enter the space, then why you entering the drama? ल भन्छु
धेरै तातो ठिक हुन्छ। ल यो खाउ त, प्रेसर लो भए झन् केही नखाए त हुन्न।
के हो त्यो?
अन्डा अन्डा ल पानी छ यहीँ, सानो भात नै ल्याइदिउँ है।
होइन कहाँ दिनभरि त्यो घाममा घाम पानी मिक्स भएर क्या होइन
केही भोला डुलेको क्या
त्यही र त्यही
खाएको हो क्या मैले, भोक पनि लागेन, 7 बजीतिर खाएको।
त्यो झन् ऊ हुन्छ खाउ त्यो।
के हो रे यस्तो?
यसलाई चाहिँ अलिक गालम गालम हाल्नु खाउ त्यो।
बिर्सन होइन क्या म विविधसँग आउनु त मम्मी गएर चुपाइ,
घोप्टेलाई फेरि।
खाऊ छिटो,
मम्मी गएर चुपै आएर देखाउनु पर्ने भयो, झगडा परेन।
ल त्यो खाऊ नि त, सानो भात पनि ल्याइदिन्छु खानु भए।
भयो क्या मम्मी, म खानै खान्न।
त्यही अन्डाबाट खाउ नि,
दुईवटा अन्डा त खाऊ।
खाउ
अब ब्याजको नि, ब्याजको माया भनेको फेरि नाति।
तपाईँलाई त अहिलेसम्म तपाईँलाई कति वर्ष पुग्नुभयो अरे?
म 24।
अहिले खाएला नि त झन्।
26 वर्षसम्म त तपाईँलाई माया गर्नुभयो त, मलाई गर्नु पर्ने होइन मम्मी?
त्यही त
अब मलाई 1 वर्ष त भयो बल्ल, अब म पनि 26 वर्ष पुगेपछि बल्ल बराबर हुन्छ क्या, बुझ्नुभयो होइन मम्मी?
अँ ल ल खाऊ खाऊ, तातो खाऊ ल, चिसो भने त पेट दुख्छ।
ल खाऊ खाऊ छिटो, मम्मीसँग खाएर देखाइदेऊ त, नत्र रिसाउनुहुन्छ।
चिसो अँ
दक्षिण हाम्रो मम्मीले दक्षिणलाई फेरि दक्षिण दक्षिण।
ल गएँ, खाऊ खाऊ।
सो त्यही हो गाइस। सो विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने डाउनलोड the tap tap. So मेरो प्रोमो कोड BIBIDJUN use गर्नु, तपाईँले फर्स्ट ट्रान्जेक्सनमा $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। विदेशबाट कसैलाई पैसा पठाउनुहुन्छ भने ट्याप ट्याप एप डाउनलोड गर्ने, मेरो प्रोमो कोड BIBIDJUN use गऱ्यो भने टक्क नेपालमा पैसा पठाउने विदिन 1 मिनट आइपुग्छ। त्यो पनि अरू एपले दिनुभन्दा बेस्ट रेट दिन्छ। So do check out. So आज भ्लग यहीँ टुङ्गाइदिउँ। सो नयाँ हुन्छ भने सब्सक्राइब, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So see you next vlog. Bye.